स्थानीय निर्वाचनमा करिब 8,000ले उम्मेदवारी फिर्ता लिए। करिब 1,45,000 उम्मेद्वार चुनावी मैदानमा। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा करिब 8,000 उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएको जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले करिब 1,53,000 उम्मेदवारी परेकोमा करिब 8,000 जनाले फिर्ता लिएको जानकारी दिए। उनले उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने काम भएको समेत बताएका छन्।
फिर्ता लिएको संख्या करिब 8,000 छ, 8,000 प्लस छ। अब 1,53,000 उम्मेदवारी करिब करिब 1,53,000 परेको थियो भने त्यसमा 8,000 जति उम्मेदवारहरूले फिर्ता लिएका छन्। अब यसबाट 1,45,000 उम्मेदवार कायम हुने देखिन्छ। अब चुनाव चिन्ह आज वितरण हुन्छ। आज बेलुका 5 बजेसम्म चुनाव चिन्ह वितरण हुन्छ। सम्बन्धित दलहरूलाई दलकै चुनाव चिन्ह दिइन्छ भने स्वतन्त्रलाई स्वतन्त्रको निर्वाचन चिन्हको समूह छ, त्यसबाट स्वतन्त्रहरूलाई निर्वाचन चिन्ह दिइन्छ।
शुक्रबार स्थानीय तह निर्वाचनका उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित भएको थियो। स्थानीय तह निर्वाचन आगामी वैशाख 30 गते सम्पन्न हुँदैछ। स्थानीय निर्वाचनमा उम्मेद्वार बनेकाहरूलाई आयोगद्वारा चुनाव चिन्ह प्रदान। भरतपुरका पौडेलले भुइँकटर चिन्ह पाए, काठमाडौँका बालेनलाई लौरो। निर्वाचन आयोगले शनिबार स्वतन्त्र उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि 11 र 12 गते उम्मेदवारी दिएका स्वतन्त्र उम्मेद्वारहरूलाई चुनाव चिन्ह वितरण गरिएको हो। उम्मेदवारीका आधारमा जिल्ला अनुसार निर्वाचन चिन्ह वितरण गरिएको छ। कुनै पनि दलमा नलागेका र पार्टीबाट टिकट नपाएपछि बाँकी बनेकाहरू स्वतन्त्र रूपमा उम्मेद्वार हुँदै चुनावी मैदानमा उत्रिएका छन्। काठमाडौँ महानगरमा स्वतन्त्र निर्वाचनको प्रतिस्पर्धामा उत्रेका बालेन शाहले निर्वाचन चिन्ह लौरो पाएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय काठमाडौँले उनलाई लौरो चुनाव चिन्ह प्रदान गरेको हो। त्यस्तै नेपाली कंग्रेसबाट बागी उम्मेदवारी दिएका भरतपुरका उम्मेद्वार जगन्नाथ पौडेलले भुइँकटर चुनाव चिन्ह पाएका छन्। सत्ता गठबन्धनले भागबण्डा गरेर मेयर माओवादी केन्द्रलाई दिएपछि पौडेलले स्वतन्त्र उम्मेदवारी हालेका हुन्। धनगढी उपमहानगरपालिकाको मेयर पदका स्वतन्त्र उम्मेद्वार गोपाल हमालले चुनाव चिन्ह आँप पाएका छन्। मोरङको विराटनगर महानगरपालिकाको मेयर पदमा बागी उम्मेदवारी दिएका उमेश यादव र उपमेयर पदमा नमिता नेउपानेले लालटिन चुनाव चिन्ह पाएका छन्। करिब 1,50,000 मनोनयन दर्ता गर्ने मध्ये 12,700 को संख्यामा स्वतन्त्र उम्मेद्वारहरू रहेका छन्। निर्वाचन आयोगका अनुसार निर्वाचन आयोगले स्वतन्त्र उम्मेद्वारहरूलाई यसअघि नै तय गरिएका विभिन्न 40 प्रकारका चिन्ह मध्येबाट प्रदान गरिएको हो। निर्वाचन आयोगले स्वतन्त्र उम्मेद्वारहरूको लागि भ्यागुतो, गुलाबको फूल, भुइँकटरदेखि खसीको टाउको जस्ता निर्वाचन चिन्ह वितरण गरिएको हो। स्थानीय तह निर्वाचन निर्देशिकाको अनुसूची 27मा स्वतन्त्र निर्वाचन चिन्हको सूची छ। त्यही सूची अनुसार जिल्ला निर्वाचन कार्यालय हुँदै पालिका निर्वाचन कार्यालयले उम्मेद्वारलाई चिन्ह वितरण गरिएको आयोगले जनाएको छ। आफूले जिते काठमाडौँलाई भ्रष्टाचार मुक्त महानगर बनाउने गठबन्धनकी मेयर उम्मेद्वार सिंहको प्रतिबद्धता, महिलाको भावना कदर गर्ने आश्वासन। सत्तारूढ गठबन्धनको काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वार सिर्जना सिंहले आफू विजयी भएमा भ्रष्टाचार मुक्त महानगर बनाउने प्रतिबद्धता व्यक्त गरेकी छन्। शनिबार नेपाली कंग्रेस निकट बुद्धिजीवी पेसाकर्मी परिचालक समिति काठमाडौँले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सिंहले आफू मेयरमा विजयी भएमा काठमाडौँ महानगरपालिकालाई भ्रष्टाचारको दुर्गन्धबाट मुक्त गराउने बताएकी हुन्। उनले डिजिटल प्रविधि अपनाएर घरैबाट जनताले सेवा लिने व्यवस्था गर्न पनि आफू लागि पर्ने बताइन्। सिंहले सबै महिलाको भावनालाई कदर गरेर अगाडि बढ्ने योजना पनि सुनाइन्।
मेरो पहिलो प्रतिबद्धता भनेको सुशासन हो। जब एउटा घरै फोहोर छ भने बाहिर सफा भएर केही हुँदैन, घरै दुर्गन्ध छ भने त्यो बाहिर जति राम्रो भए पनि केही हुँदैन। त्यसकारण मेरो पहिलो प्राथमिकता भनेको सुशासन हुन्छ। त्यसको लागि मैले भ्रष्टाचार मुक्त महानगरपालिका र सबैलाई सेवा सुविधा चुस्त र दुरुस्त दिने महानगरपालिका मैले बनाउनु पर्नेछ। यसको लागि मैले अहिले आइटीको जमाना छ, डिजिटल प्रविधि अपनाएर सबैलाई सकेसम्म घरबाट नै सुविधा कामहरू गर्न सक्ने मैले मेरो पालोमा म गर्नेछु र म आफू जितेर गएपछि म तुरुन्तै नै म सुरु गर्नेछु भनेर पनि म यहाँहरूलाई भन्न चाहन्छु। र अर्को कुरा, म एउटा महिला, मलाई पार्टीले महिलालाई अगाडि सारेको छ। काठमाडौँ महानगरपालिकामा मैले जितेँ भने म पहिलो महिला मेयर हुँदैछु।
सिंहले आफूलाई नेपाली कंग्रेसले सर्वसम्मत रूपमा मेयरको उम्मेद्वार बनाएको बताइन्। सुरुमा मेयरका लागि नेपाल महिला संघ काठमाडौँले प्रस्ताव गर्दा आफ्नो श्रीमान प्रकाशमान सिंहलाई थाहा नै नभएको उनको दावी छ।
उहाँहरू आफैले स्वस्फूर्त गरेको चिज मलाई थाहा थिएन, मेरो श्रीमानलाई त झन् थाहा हुने कुरा पनि भएन।
उहाँहरूको नियमित बैठकमा चाहिँ अब सधैँ हामी आरक्षणको कोटामा मात्रै बस्ने, हामी सशक्त भइसक्यौँ, हामी उपमेयर र वडा सदस्य मात्रै लिने होइन, यसपालि हामी मेयर र हामी वडाध्यक्ष पनि लिनपर्छ, हामीले 33% पनि चाहिन्छ भनेर उहाँले माइनोट गर्नुभएछ। त्यसपछि होइन अब यसपालि सृजना भाउजू हाम्रो प्रमुख सल्लाहकार पनि हुनुहुन्छ, हामीलाई महिलाहरूको लागि सधैँ उहाँ लडिराख्नु भएको छ, लागिराख्नु भएको छ, उहाँलाई मेयरको प्रस्ताव गर्ने भनेर एकाएक निस्केको आवाज रे यो मलाई पनि थाहा थिएन। त्यसपछि त्यसो गर्दा गर्दै अब सबै अब यो न्युज चाहिँ भाइरल भयो, नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाले चाहिँ मलाई प्रस्ताव गर्यो भनेर। हुँदा हुँदा मसँग 36 सालमा काम गर्ने साथीहरूको पनि मलाई त प्रेसर आउन थाल्यो, ल बल्ल तिमीलाई उ गरेछ, तिमीले पछाडि हट्नु हुँदैन, तिमीले आफ्नो बेलामा बेसरी गरेको छ। त्यसकारण किनभने मैले हनुमान ढोकाको चिसो छिडी पनि मैले पटक पटक प्रतिबन्धित अवस्थामा बिताएको म महिला हो।
गणेशमान मङ्गला देवी सिंहको बुहारी र प्रकाशमान सिंहको श्रीमती भएको नाताले मात्र आफू मेयरको उम्मेद्वार नभएको सिंहले बताइन्। उनले नेपालको प्रजातान्त्रिक आन्दोलनमा योगदान दिनुभएका गणेशमान मङ्गला देवी र प्रकाशमान सिंहको परिवारको सदस्य भएर राजनीतिक आन्दोलनमा सरिक हुन पाउनु आफ्नो लागि गौरवको विषय भएको पनि बताइन्। ओलीले राजावादीसँग गठबन्धन गरिरहेको कंग्रेस नेता पौडेलको आरोप, अहिले राजनीति र विकास रणनीति सही ढङ्गमा अगाडि बढिरहेको भनाई। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजावादीसँग गठबन्धन गरिरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै वरिष्ठ नेता पौडेलले ओलीले पुरातनपन्थी र भ्रष्टाचारीहरूसँग गठबन्धन गरिरहेको आरोप लगाए। उनले विकासको नाममा नेकपा एमालेका कार्यकर्ताहरूले केन्द्रबाट बजेट लगेर आफै उपभोक्ता आफै ठेकेदार बन्ने गरेको र बजेट सबै खल्तीमा हालेको आरोप लगाए। उनले नेकपा एमाले विकासका योजनाहरू अलपत्र बनाएको पनि बताएका छन्। वरिष्ठ नेता पौडेलले नेकपा एमाले बारम्बार संसदमाथि हमला गरेर जनताको अधिकारमाथि हमला गरेको बताए। उनले नेपाली कंग्रेसले ओली प्रवृत्तिसँग सामना गर्नको लागि परिवर्तनका पक्षधर, संविधानका पक्षधर र नेपालमा लोकतन्त्रका पक्षधरलाई एक ठाउँमा राखेर गठबन्धन गरेको बताए।
निर्धक्कसँग जनतालाई भन्नुहोस्, आज विकासको नाउँमा एमालेका पार्टीका कार्यकर्ताले गाउँमा केन्द्रबाट बजेट लाने, आफै उपभोक्ता बन्ने, आफै ठेकदार बन्ने, बजेट सबै खल्तीमा हाल्ने, विकासको योजना अलपत्र पार्ने काम गरेका छन्। यसबाट अब नेपाललाई हामी मुक्त गर्छौँ भनेर जनतालाई भन्नुहोस्। तपाईँहरूले जनताको अधिकारमाथि हमला भएको छ। बारम्बार संसद बनाएर जनताले भोट दिएर पठाउने, त्यसै संसदलाई भङ्ग गरेर देशमा राजनीतिक अस्थिरता पैदा गर्ने, देशमा लोकतन्त्रमाथि एउटा चाहिँ कुठाराघात गर्ने र राजा महेन्द्रले 17 सालमा गरे जस्तै संसदमाथि बारम्बार हमला गर्ने ओली प्रवृत्तिसँग आज नेपाली काङ्ग्रेसले सामना गर्न गठबन्धन गरेको छ। यो गठबन्धनमा आज वास्तवमा हाम्रो गठबन्धन र ओलीको गठबन्धन, ओलीले पनि गठबन्धन गरेका छन्। ओलीको गठबन्धन कस्तो छ? पुरातनपन्थी, राजावादी, प्रतिक्रियावादीहरूलाई लिएर आज ओली गठबन्धन गरिरहेका छन्।
वरिष्ठ नेता पौडेलले गठबन्धनले गरेको अहिलेको राजनीति र विकास रणनीति सही ढङ्गमा अगाडि बढिरहेको पनि बताए। अनौपचारिक क्षेत्रमा सामाजिक सुरक्षा भत्ता दिन सरकारले नचाहेको जी फन्डको दावी, भत्ताको विरोधमा केही मजदुर संगठन लागेको भन्दै आपत्ति। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले निकट मजदुर संगठन नेपाल ट्रेड युनियन महासंघ जी फन्डले अनौपचारिक क्षेत्रमा सामाजिक सुरक्षा भत्ता दिन सरकारले नचाहेको आरोप लगाएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर जी फन्डले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। अनौपचारिक क्षेत्रमा पनि सामाजिक सुरक्षा भत्ता लागू गराउनको लागि कार्यविधि बन्दै गरेको भए पनि सरकार त्यसका लागि तयार नभएको पाइएको जी फन्डका अध्यक्ष विनोद श्रेष्ठले बताए। उनले मजदुरलाई भन्दा सो भत्ताबारे सरकारलाई बुझाउन आफूहरूलाई गाह्रो भइरहेको टिप्पणी गरे।
सरकारको कार्यक्रम सरकारले लागू गरेर के गर्ने भन्दा गोकर्णजी हुँदा बजेट छुट्याइयो, केपी ओलीको सरकार हुँदा बजेट छुट्याइयो, अर्को आइसक्यो भने यो पुरानोको चाहिँ यस्तो पनि हुन्छ भने काटियो। सवाल यहाँनिर छ। त्यस कारणले गर्दा अहिले हामीले भन्न बाध्य छौँ, सरकारलाई बुझाउन सकिरहेका, मजदुरलाई भन्दा सरकारलाई बुझाउन सकिरहेका छैनौँ। यो चाहिँ अहिले समस्या हो भन्ने मलाई लाग्छ। अनौपचारिक क्षेत्रको पनि अब कार्यविधि बन्दैछ, अहिले हामी छलफल गरिरहेका छौँ। यदि सरकारले चाहना साथ यो तुरुन्तै लागू हुनेवाला छ। अब सरकारले अलिकति नचाहेको हो कि भन्ने चाहिँ हाम्रो आरोप छ।
त्यस कारणले गर्दा यो जेटिसीको धारणादेखि लिएर सबै क्लियर छौँ। मात्रै के हो भने भन्दाखेरि जसरी केही केही हाम्रा रोजगारदाताहरूले उरालेर हाम्रा मजदुर युनियनहरू केही केही हाम्रा चाहिँ अब मजदुर साथीहरू चाहिँ अलिकति उरालेर उर्लिएर भनौँ न आफ्नो स्वार्थ मात्र चाहिँ हेऱ्यो, त्यसले चाहिँ अलिकति समस्या आएको हो भन्ने मलाई लाग्छ। अब घोषणापत्र लागू गर्ने नगर्ने भन्नुभन्दा पनि अब स्थिर सरकार आइसकेपछि नै लागू गर्न सकिन्छ भन्ने हाम्रो भनाइ हो।
जीफन्टले सामाजिक सुरक्षा भत्ता वितरणको विरोधमा केही मजदुरहरू आफै लागेको भन्दै आपत्ति जनाउँदै आएको छ। यसैबीच जीफन्टले आइतबार वैशाख 18 गते अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर काठमाडौँको भ्रिकुटी मण्डपमा एक कार्यक्रमको आयोजना गरेको छ। बोर्डमा सूचीकृत नभएका सञ्चार माध्यमले विज्ञापनको कारोबार गर्न नपाउने, विज्ञापन एजेन्सीलाई पनि सूचीकरणको दायरामा ल्याउने सरकारको तयारी। सरकारले विज्ञापन बोर्डमा सूचीकृत नभएका सञ्चार माध्यमहरूलाई विज्ञापनको कारोबार गर्न नदिने भएको छ। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले आगामी साउन 1 गतेदेखि लागू हुने गरी सो व्यवस्था गर्न लागि बताए। त्यसका लागि बोर्डले तत्कालै सबै सञ्चार माध्यमहरूको सूचीकरण गर्ने कामलाई अगाडि बढाउने योजना बनाएको छ। बोर्डमा सूचीकृत भएका विज्ञापन एजेन्सीहरूले मात्र विज्ञापनको कारोबार गर्न पाउने व्यवस्था पनि गर्न लागि अध्यक्ष हुमागाईले बताए।
विज्ञापन बोर्डले निकट भविष्यमै सञ्चार माध्यमहरूको सूचीकरण गर्ने, सञ्चार माध्यमहरूलाई वर्गीकरण गर्ने र सञ्चार माध्यमहरू विज्ञापन बोर्डमा सूचीकरण नभइकन विज्ञापनको कारोबार गर्न नपाउने एउटा व्यवस्था गर्दैछौँ भने अर्को र महत्त्वपूर्ण व्यवस्था विज्ञापन एजेन्सीहरू पनि सञ्चारमा विज्ञापन बोर्डमा चाहिँ सूचीकरण हुनुपर्ने र सूचीकरण भएपछि मात्रै विज्ञापन कारोबार गर्न पाउने गरी हामी व्यवस्थापन गर्दैछौँ र सम्भवतः यी सबै व्यवस्थाहरू आगामी साउन 1 गतेदेखि लागू हुनेछ।
बोर्डले विज्ञापन बजारलाई पारदर्शी बनाउन, विज्ञापन व्यवसायमा संलग्नहरूलाई दक्ष बनाउन सो तालिम सञ्चालन गर्नु परेको पनि स्पष्ट पारेको छ। बोर्डले आगामी वर्ष विज्ञापन बजारको अनुसन्धान गरी उनीहरूको साइज यकिन गर्ने, आम सञ्चार माध्यमको लोकप्रियताको समेत यकिन हुने गरी रिसर्चको काम सम्पन्न गर्ने गरी त्यसलाई सार्वजनिक गर्ने योजना पनि तय गरेको छ।
विज्ञापन नियमन गर्ने ऐन, विज्ञापनको आचार संहिता, विज्ञापनमा creativity, branding, research, media planning and releasing लगायतका विभिन्न विषयहरू मा चाहिँ प्रशिक्षण दिइरहेका छौँ र यो प्रशिक्षणबाट विज्ञापन व्यवसायमा काम गर्ने व्यक्तिहरूको क्षमता विकास हुने, उनीहरूले आफ्नो कामलाई चाहिँ अझ बढी प्रभावकारी रूपमा सञ्चालन गर्न सक्ने, विज्ञापन बजार चाहिँ पारदर्शी र व्यावसायिक हुन सक्ने अपेक्षा हामीले राखेका छौँ। र यो तालिमबाट हामीलाई के सिकाइ भएको छ भने सबभन्दा पहिलो कुरा चाहिँ विज्ञापनको बजारको साइजको हामीले आकलन गर्नुपर्ने अथवा अनुसन्धान गर्नुपर्ने एउटा पक्ष र दोस्रो पक्ष चाहिँ सञ्चार माध्यमहरूको सर्कुलेसन र टिआरपी हामीले यकिन गर्नुपर्ने दोस्रो पक्ष र तेस्रो पक्ष चाहिँ विज्ञापन बजारलाई पारदर्शी बनाउनु पर्ने।
विज्ञापन बोर्डले हाल तर्जुमा गरिएको विज्ञापन ऐनलाई प्रभावकारी ढंगले कार्यान्वयन गर्न पनि विज्ञापन व्यवसायमा संलग्नहरूलाई त्यस सम्बन्धी तालिम दिने कामलाई निरन्तरता दिन लागि जनाएको छ। र नेपाल र जिम्बाब्वे ए बीचको खेल तालिका परिवर्तन, पहिलो टी20 आइतबार हुने। नेपाली राष्ट्रिय क्रिकेट टिम र पाहुना टोली जिम्बाब्वे ए बीचको टी20 र एक दिवसीय सिरिजको खेल तालिका परिवर्तन भएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार खेल तालिका परिवर्तन भएको जनाएको हो। अब नेपाल र जिम्बाब्वे ए बीचमा सुरुवातमा टी20 सिरिज हुनेछ। टी20 पछि एक दिवसीय सिरिज हुनेछ। यसअघिको तालिका अनुसार सुरुवातमा एक दिवसीय र त्यसपछि टी20 हुने तालिका थियो। नेपाल र जिम्बाब्वे बीचको पहिलो एक दिवसीय शनिबार हुने तय भएको थियो, तर वर्षाको कारण नेपाल र जिम्बाब्वे ए बीचको खेल टस समेत नभई स्थगित भएको थियो। नयाँ तालिका अनुसार पहिले टी20 आइतबार हुनेछ। त्यस्तै आगामी वैशाख 23 गते मंगलबार पहिलो एक दिवसीय सिरिज हुने क्यानले जनाएको छ। एसियाली खेलकुदका लागि भारोत्तोलनबाट समान 8 पुरुष र 8 महिला गरी 16 खेलाडीको प्रारम्भिक छनौट गरिएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद हातामा भएको छनौट प्रतियोगितामा पुरुष 61 केजीमा नेपाल आर्मीका तुलाराम महतो, 67 केजीमा नेपाल प्रहरीका प्रकाश केसी छनौट भएका छन्। त्यस्तै 73 केजीमा आर्मीका राजु चौधरी र कञ्चनपुरका अशोक सिंह भण्डारी, 81 केजीमा कञ्चनपुरका विकास भट्ट, 96 केजीमा प्रहरीका विशाल सिंह विष्ट, 109 केजी मुनि कञ्चनपुरका सुभाष उपाध्याय तथा 109 केजी माथि प्रहरीका सागर भण्डारी छनौट भएका छन्। नेपाल भारोत्तोलन संघद्वारा आयोजित प्रतियोगिताको महिला 49 केजीमा प्रहरीकी संगीता राई र आर्मीकी मनिषा राणाभाट, 55 केजीमा बाँकेकी सन्जु चौधरी र 64 केजीमा आर्मीकी कमला श्रेष्ठ र आर्मीकै शारदा चौधरी, 76 केजीमा प्रहरीकी जुनुमाया छन्त्याल, 87 केजी मुनि प्रहरीकी तारादेवी पुन तथा 87 केजी माथि प्रहरीकी विद्या राई छानिए। प्रतियोगितामा क्लिन एन्ड जर्क, स्न्याच र कुलमा गरी पुरुष र महिला 7-7 गरी 14 जनाले नयाँ कीर्तिमान रचे। पुरुषमा विकास भट्टले 1, विशाल सिंह विष्टले 2, सुभाष उपाध्यायले 3 र सागर भण्डारीले 1 कीर्तिमान बनाएका छन्। महिलामा सन्जु चौधरीले 1 तथा तारादेवी पुन र विद्या राईले समान 3 राष्ट्रिय कीर्तिमान रचे। कुस्तीमा 7 पुरुष र 8 महिला गरी 15 खेलाडी पहिलो चरणलाई छनौट भएको छनौट समितिका संयोजक समेत रहेका कुस्तीका पूर्व मुख्य प्रशिक्षक खगेन्द्र बहादुर बस्नेतले जानकारी दिए।